रातो हो रातो जात।
रातो हो। पानी
रातो है कसम होला।
ल फाइनली केटाहरू चाहिँ चढ्नलाई रुखमा रेडी छ है। अब चढ्नु नसकेपछि यस्तो गर्नुपर्छ है।
यहाँ चाहिँ
केटाले लाउँदैछ भोलि।
पिराउनु न।
यहाँ म मासु कुहिन्छ अब कुही खतरा। अहिले बार्खा गर्दैन बिचरा अरिङ्गाल खानलाई भोकै आएछन् भोकै। एउटा रुखमा चढ्नु खोजेको नि मरे सक्दैन रहेछ नि यिनदिरी रुखमा चढ्नु। एउटा रुखमा चढ्यो यी कहाँ कहाँ दिएको त यहीँ अरिङ्गालले आमा अर्को कहाँ गयो, मुखमा कहाँ गयो, उहाँ गएको चाहिँ गाला सुन्निहालेछ खाएर। यहाँ पनि टोकेको थियो छैन रहेछ नि। हेलो गाइस, नमस्ते नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो थम्स ब्लगमा। र आजको नि हुनेछ हाम्रो अरिङ्गाल हन्टिङ।
भनेको नि
होइन त रातो हो रातो जात
रातो हो। पानी खाएको छैन,
रातो है कसम रातो
हो।
पात खाएको छैन।
छैन कि खाएको हेर्नु।
ल हाम्रो केटाले चाहिँ पन्जा सन्जा लगाइसक्यो फेरि।
आउँदैन हजुरआमा, आउँदैन। सला उता खनाउ न,
ल सेफ्टी चाहिँ फर्स्ट हो।
लाउनु नि त्यहाँ।
छैन। ल
खोलेको छैन, राताउँछ हजुर।
नकर नि, यो चाहिँ औषधि। ल यो चाहिँ औषधि केटाले हालिसक्यो है त। अब पनि रेडी छ
यहाँ प्लास्टिकमा हाल्नु डाइरेक्ट।
त्यही त।
यो बदलीलाई
ल तिमी बालाउ, ल गना बालाउ न, ल तिमी
भग्न यहाँ बाल्ने त म आइडिया ल्याउँछु।
अन्त नि आइडिया नबनाउ न त्यस्तो। ल फाइनली गाइस हामीले सब रेडी भइसक्यो, अब हान्नु मात्र बाँकी छ है।
त्यहाँबाट तेर्छ
त्यहाँ छ यी केटाले यहाँबाट चाहिँ हान्दैछ है माथि ऊ त्यहाँ ऊ। अँ ल फाइनली फेरि एउटा गोली छिर्यो र अर्को गोली पनि हान्दैछ केटाले। हेर मऱ्यो मऱ्यो, माउ चाहिँ छ रहेछ है, बाहिर निक्लेको छ माउ। ऊ जस्तामा हानेर म चिम्ली आँखा चिम्ली आँखा पऱ्यो। ओ यसले गाइस फाइनली अरिङ्गाल चाहिँ अब रातो रहेछ। हामी चाहिँ छिराइसक्यौँ गोली पनि।
यो ठेक्न यहाँ
ल तेरो पन्जा लगाएको छ त त्यहाँ बोक्न अहिले धुनुपर्छ त्यो।
ओ बुझेर त नभिजाइ।
उयो गाडीमा
गाडीमा नराख, गाडीमा नराख, उहाँ प्लास्टिकमा प्याक गरेर राख्नुपर्छ नि।
यो कस्तो बाटो लाले फेरि
बाटो
अपरेटिङ ल्याएन छ यार, पोल्ने र
त्यही भएर त ल्याएको छु त उयोलाई, नभए त कहाँ ल्याउँछ त।
म चढ्न सक्दिनँ,
लाले ग्याङ।
यिन पनि चढिहाल्छ नि, यिन बेर बिहे गर्ने बेला त छिटो बिहे गर्छ।
कसम सक्दिनँ म।
तँ पन्जा यो नथाले, पन्जा चाहिन्छ किनकि यो पेट्रोल खनाउँदा पन्जा लगाएर पेट्रोल खनाउने, पन्जा माथि माथि
मेरो त यहाँ जुङ्गा त फुल्लिएर
होइन होला। ल
WhatsApp guys,
finally अब अरिङ्गाल चाहिँ रातो रहेछ, गोली चाहिँ छिराइसक्यौँ हामीले, दुईवटा गोली छिरेको छ होइन। अब जे होस् अब हेरौँ आधी घन्टापछि के हुँदो रहेछ।
ल गाइज, हामी चाहिँ अब यहाँनिर अरिङ्गालको लागि जुन पोल्ठो बनाइन्छ, पोल्नको लागि यत्रो डल्लो डल्लो बाँसमा बाँधेर, जे होस् तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, हामी चाहिँ पोल्ठो भन्छौँ, त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ होइन। र अब यस्तो भयो के भयो भन्दाखेरि हाम्रो अरिङ्गालमा चाहिँ हामीले चाहिँ खासमा कालो अरिङ्गाल भनेको थियौँ, तर गोली आई छिराएपछि दुईवटा अघि जुन हामीले गोली छिरायौँ त्यो गोली छिराएपछि चाहिँ के रहेछ भन्दाखेरि अरिङ्गाल चाहिँ रातो रहेछ।
डिजेल ल्याउनु नि।
रातोलाई चाहिँ हामीले इजी मजाले पोल्न सकिन्छ।
आयो भने चाहिँ भन्न
त्यही भएर चाहिँ हामी सुरुमा अब यहाँ सबजना, हामी सबजना काका भतिज मिलेर चाहिँ हामी यहाँनिर पुल्ठो बनाउँछौँ। पुल्ठो बनाइ
लगाइ पुल्ठो चाहिँ बनाइसक्यो केटाले चाहिँ। यो केटा माहिर हो नि अरिङ्गाल खानलाई त, फेरि केटा माहिर हो नि, एकदम माहिर माहिर छ नि केटा पुल्ठो बनाउनलाई। अहिलेसम्म केटा तैँले अरिङ्गाल कतिवटा खाइस् होला यस्तो गेस गर्दा? 10वटा खाइसकिस्। देख्नु गाइस यो चाहिँ अरिङ्गालमा चाहिँ एकदम हन्टर हो फेरि यो केटा। अहिलेसम्म जान्ने भन्नेको हाम्रो यही हो। यहाँ चाहिँ टक्क पुल्ठो बनाउँदैछ, त्यसपछि एकैचोटि अब उतै पुल्ठो बनाइसकेपछि जलाउने बेला हेरौँला है त गाइस। हाम्रो पोल्ने पुल्ठो है बाल्ने यता केट बाल त केटा, यी पोल्ने पुल्ठो चाहिँ यो लामो।
यो सामान
ल गाइस अब चाहिँ फाइनली अन्तिम घडीमा हामी आइसक्यौँ।
सट्ट बलेर पारेर।
लामो यहाँबाट बोल्नुपर्छ माथि बाल त
ऊ आज त यत्रो लामो पुल्ठो ल्याएको छ केटाले। केटाहरू चाहिँ चढ्नलाई रुखमा रेडी छ है अब। यी
ढकाल न के को रेडी हुने
ल ठेलाउन तिमी कस्तो।
यो बाल्तालाई
ल अब यहाँ चढ्नु नसकेपछि यस्तो गर्नुपर्छ है। ऊ चढिसक्यो है। जे होस् यो खतरा च्याम्पियन हो नि यो केटा चढ्नुलाई त हो।
पहिले बाँधा त्यसै नाम राखेको।
खुट्टा खुट्टा हो त्यसरी। अब केटाहरू रुख चढ्नु नजानेपछि यसरी रुख चढाउनु पर्छ है। जे होस् रुख चढ्ने चाहिँ च्याम्पियनहरूलाई चाहियो क्या अलिक। ल गाइज अब यस्तो हो है। अब अहिले चाहिँ हामी बत्ती बालेर केटाहरू के गर्दैछ देखाउनु मिल्दैन है। केटाहरूलाई फेरि अरिङ्गालले टोक्यो भने धुस्ना बनाउँछ अहिले अरिङ्गालले। त्यही भएर तिनीहरू जब आगो लगाइसक्छ तब मात्र देखाउँछु है त म तपाईँहरूलाई। Let's see. ल केटाहरू चाहिँ माथि आगो लाउनु लागेको छन् हो। फिटिक फिटिक त गर्दैछ। भोलि भोलि केटाहरूले बालिसक्यो, केटाहरूले बाली। टस हाल्नु टस हाल्नु टस हाल्नु।
टस बालो टस बालो टस बाल्देऊ न।
खोइ टर्च
झर विकास झर झर झर। ल केटाहरूले चाहिँ फाइनली आगो लगाइसक्यो त्यहाँबाट हो। ए आमाम कति रहेछ माउ। नल्ली बस है, नल्ली बस है विकास।
नली बस नली।
कसम त्यो पुल्ठोले त पुग्दैन यार।
अलि अलि उतापट्टि सार्न पुल्ठो।
यता माथि चाहिँ राख्न, यता माथि हावाले तलतिर लग्यो क्या।
अझै अझै माथि लैजा, अझै हावाले उँधै ल्याएर छ आगोलाई। अझै माथि लैजा, अझै माथि लैजा, अझै अझै लैजा न।
टोकेर
टोक्यो?
ऊ यता आइसक्यो ऊ।
हो हो, अझै अलिकति माथि लगेको भए हुन्थ्यो।
नहली न विकास त।
माउ धेरै रहेछ।
आमा है माउ त बेसरी रहेछ।
मान्छेलाई त नबाल है, फेरि टोक्छ। हँ,
यहाँ आउँदैन त्यो त,
यहाँ त आएकै छैन।
यहाँ त आउँदैन क्या। खोइ पेट्रोल
डर्दैछ डर्दैछ, आफै पनि डर्दैछ ऊ।
आमा अरिङ्गाल चाहिँ
माथिल्लोपट्टिबाट सार त, माथिल्लोपट्टि आगो माथिल्लोपट्टि सार।
माउ धेरै रहेछ।
टोक्यो तँलाई? कतिवटा टोक्यो?
हो हो, ठिक छ ठिक छ, हो त्यहाँ हो त्यहाँ होस् हो त्यहाँ त्यहीँ होस् त्यहीँ होस्।
हाँ चुप लाएर बस्न नहलिकन।
सास फेर्नु परिहाल्यो।
कि बिस्तारै तल सर, कि बिस्तारै तल सर।
कति छ माउ है, आम्मामा।
माउ होइन त्यो सबै।
हो
ल केटाहरूलाई चाहिँ अरिङ्गालले टोकेको ठाउँमा के पिँडालु लाउँदैछ। ठिक हुन्छ पिँडालु लाउँदा? ल पिँडालु लाउँदैछ भोलि।
यहाँ चाहिँ टोक्यो।
पिडाल्न न
आम्बो मासु लगेछ। कुहिन्छ अब कुही।
बल्ल
मान्छे चाहिँ के
चढ्न क्या।
तर छैन अहिले त उडेको। न त ल खोइ ए यहाँ टोकेको छ, यहाँ त्यहाँ टोकेको छ केटालाई।
यहीँ टोकेको है, म त माडेको अनि माडेको।
ल फाइनली केटाहरूलाई कसैले अरिङ्गालले टोक्ने कसैलाई के है बिजोग गरिदियो अरिङ्गालले।
आम्मो मेरो त मासु
अरिङ्गाले यहाँ आगो फुकेको ठाउँमा आयो। जे होस् अब त्यो भएको अरिङ्गालहरू चाहिँ सब यहाँ आगोमा होस् भनेर चाहिँ हामीले बसेको छौँ। ल यसको के हुँदो रहेछ हामी देखाइहाल्छौँ।
हेर्दा राम्रो
यता देखा त, यसको त मुख पनि यत्रो रातो भइसक्यो अहिले त।
होइन, माउ टन्नेर चाहिँ यो गोली हान्दा नि भएन।
यी
त्यो होइन, अर्को थियो एउटा ठुलो
ल
यो त एउटैले अगाइन्छ यार।
एउटाले काम पुग्छ। ल यहाँ एउटा अरिङ्गाल छ।
टोक्यो भने छिटो अहिले सुत्छन् फेरि त्यो।
लगाइ अहिलेको पुल्ठोले चाहिँ भएन, केटाहरूलाई बेसरी अरिङ्गालले टोक्यो।
त्यो पन्जा छ कि छैन?
केलाई पन्जा
पन्जै लाएर पोल्ने कि
छैन, पन्जा त्यो पन्जा त।
त्यो पन्जा।
हामी चाहिँ काका भतिज चाहिँ फेरि पुल्ठो लिनु गएको छौँ। अहिलेको पुल्ठो चाहिँ सानो भयो कि छोटो भयो, जस दह्रो टोक्यो केटाहरूलाई। टोक्नु चाहिँ केटाहरूलाई अब खत्रै टोकेको छ। कोही पिँडालु लाउँदै थिए। अब हामी चाहिँ पुल्ठो बनाउँछौँ पहिला, बाँस सास काटेर। अहिलेको चाहिँ के भएको नि खोइ, अब बलेन कि खोइ के, केटाहरूलाई डोबी खायो यार।
रातो अरिङ्गाल भनेर पोलेको, लास्टमा कालो अरिङ्गाल परेछ। आँट त तैँले गरेकै होस्। बाहिर चलाएको थियो होइन, भित्र त्यो बाङ्गो बाङ्गो खुकुरी हो नि त लामो, त्योहरू लामो लामो खुकुरी थियो त है।
यहाँ छ, यहाँ छ बाबु, यहाँ छ।
म बाँस काटेर ल्याउँछु ल, तपाईँ त्यो पुल्ठो खोज्दै गर्नु। ल है अहिले चाहिँ मैले लामै बाँस निकालिसकेँ, यत्रो लामो ल्याएको छु कि जे होस् केटाहरू भुइँबाट माथि भ्याउने गरी ल्याएको छु। खतरा खायो त यार, मिठो छ खतरा त।
खाने बिचरा भोक लाग्यो नि, मासु खाने तिमी?
अँ म त नखाने, म त खाएर घरबाट खाएर आएको क्या। यस्तो मजाले भात खाँदो रहेछ नि बिचरा, अरिङ्गाल खानुलाई भोकै आएछन् भोकै।
अनि बिचरा भोक त भोक लाग्यो। भात छ है।
लाग्दो रहेछ खुकुरी त। ल साथीहरू, हामी चाहिँ अब पुल्ठो बनाइसक्छौँ यहाँनिर। यी बनाउँदै हुनुहुन्छ काकाले। के अब तपाईँ चढ्ने हो नि त पोलमा? के अरे पोलमा रे, रुखमा।
म अब त म छोड्ने त हो त।
रुखमा। ल अब हेर्नु गाइज, अङ्कल चढेपछि फेरि यस्तो मजाले पोलिन्छ कि अरिङ्गाल, त्यो भुराभुरी त केही होइन। के हल्ला खल्ला भएको थियो त। आइडिया चाहिँ के गर्ने आइडिया छ?
एउटाले आगो बाल्ने, एउटाले
काट्ने तल झऱ्यो भने त अहिले झन् मार्ला नि झन्।
जुत्ता चाहिँ बोला न।
ल ठेल्नु आइज। ल सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट, एकदम सेफ्टीमा छ नि। हिँड्दा सक्दैन, कसम सक्दैन।
त्यो माथि गोलामा बाल्नु परेन, यस्तो पनि बाल्ने। अनि उतानिर एकजना हाँगा काट्ने क्या। यो यस्तो लाएर जाने यो।
ल अरिङ्गाल चाहिँ खाइएन, रुखमा चढ्नु खोजेको नि मरे सक्दैन रहेछ नि। हिँड्दिरी रुखमा चढ्नु, एउटा रुखमा चढ्यो यी कहाँ खायो देखा त, यहीँ अरिङ्गालले आमामा अर्को कहाँ खायो, चोक्टै लग्यो त यहाँनिर। अर्को कहाँ खायो, मुखमा कहाँ खायो, उहाँ गएको चाहिँ गाला सुन्निहालेछ खाएर।
यहाँ चाहिँ टोक्दा टोक्दै माऱ्यो।
यहाँ पनि टोकेको थियो।
टोक्यो।
ए छैन रहेछ नि।